नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो डिएक्सन लाइफ केयर फेसबुक पेजमा र युट्युब च्यानलमा के छ। साथीहरू, आज म चाहिँ तपाईहरुलाई मेरो डिएक्सनको तर्फबाट र मेरो तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन र साथै फेरि पनि नमस्कार भन्न चाहन्छु। आज म चाहिँ डिएक्सनको केही प्रोडक्टहरू पर्चेस गरेर तपाईहरुको माझमा उपस्थित भएको छु। साथीहरू, तपाईहरुलाई चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र तपाई पनि एकदमै स्वस्थ रहन चाहनुहुन्छ अथवा आफ्नो जीवनलाई केही अलिकति डेभलप गर्न चाहनुहुन्छ भनेपछि चाहिँ तपाईहरुले आफ्नो माइन्डलाई र आफ्नो सोचलाई अलिकति परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ डिएक्सनलाई रोज्नुहोला। र डिएक्सन एउटा यस्तो प्लेटफर्म हो जुन प्लेटफर्मले चाहिँ हामीलाई असीमित अपर्च्युनिटीहरू दिइरहेको हुन्छ र हामीले यो अपर्च्युनिटीहरू चाहिँ बुझ्न एकदमै गाह्रो हैन, एकदमै जरुरी छ। र हामीले कुनै साथीले चाहिँ र है राम्रो चिज छ हैन गर्नुपर्छ भनेर भन्यो भने पनि हामीले चाहिँ के हुन्छ भनेपछि अलिकति नेगेटिभ सोच्छौँ कि हैन, उसले चाहिँ आफ्नो फाइदाको लागि गरेको होला हैन भनेर। तर एउटा यस्तो यथार्थ छ यो डिएक्सन र एउटा मार्केटिङ लेभलमा जसले काम गरिरहेको छ त्योले चाहिँ कहिल्यै पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि कसैले पनि कसैलाई बल गर्दैन कि गर्नुहोस् भनेर। त्यसले एउटा यस्तो सपना लिएको हुन्छ कि आफू पनि एउटा निश्चित बिन्दुमा पुग्नको लागि केही सङ्घर्ष गरिरहेको हुन्छ र त्यसले आफ्नो सँगै साथी भाइ अथवा जुनसुकै पनि व्यक्ति होस् र उसले सोच्छ कि मैले मेरो ठाउँमा पनि उहाँहरूलाई पनि लिएर आउनुपर्छ हैन, तपाईँहरूलाई पनि लिएर आउनुपर्छ भनेर चाहिँ सोचिरहेको हुन्छ। उसँग एउटा पनि स्वार्थ हुँदैन क्या हैन। हामीले चाहिँ के सोच्छौँ भनेपछि उसले चाहिँ आफ्नो स्वार्थको लागि हैन, आफ्नो फाइदाको लागि गरिरहेको छ भनेर। तर त्यो होइन है, हामीले कहिल्यै पनि केही कुराहरू पनि धेरै जसो नेगेटिभ सोच्ने गर्छौँ हैन। हरेक कुराहरू नेगेटिभ हुँदैन साथीहरू, तर आफूले आफ्नो जीवनलाई अलिकति डेभलप बनाउनु छ हैन, आफ्नो स्वास्थ्यलाई डेभलप गर्नु छ, अलिकति फरक जीवन बिताउन चाहनुहुन्छ भनेपछि चाहिँ तपाईँले केही कुराहरूलाई चाहिँ समर्पण गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू, म चाहिँ तपाईँहरूलाई देखाउँदैछु। आज चाहिँ मैले यो महिनाको लागि चाहिँ प्रडक्टहरू पर्चेस गरेको छु है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? यो लिङ्जी कफी चाहिँ एकदमै मेरो फेभरेट होइन, यो बिना त होइन, यो खायो भने चाहिँ मेरो एकदम माइन्ड फ्रेस होइन, त्यही कुराहरू। यो चाहिँ हाम्रो पौष्टिक आहार होइन, पोषक तत्त्व। हामीले जति पनि मेरो शरीरमा होइन, हाम्रो शरीरमा जति पनि आवश्यकता पर्ने इनर्जीहरू यसले दिन्छ। यसलाई चाहिँ जिएल भन्छ, गानोसेलियम होइन। अर्को रहेको छ यो चाहिँ एस्पर्निला हो होइन, यो 120 क्याप्सुलको हुन्छ। यो तिनवटा छ होइन, यो चाहिँ आरजी हो, यो पनि आरजी हो। यसले आरजी अनि जिएल अनि स्पर्निला यो तिनवटाको कम्बिनेसनमा हामीले प्रयोग गऱ्यौँ भने हाम्रो विभिन्न अङ्गहरूमा भएको नकारात्मक क्षतिहरूलाई चाहिँ यसले सुधार गर्ने काम गर्छ र हामीलाई चाहिने पौष्टिक तत्त्वहरू चाहिँ यसले पुरा गर्छ। हामीले आजभोलि खानपिनहरू धेरै मात्रामा चाहिँ हामीले खायौँ भनेपछि हाम्रो खानाहरूमा धेरै एसिडहरू होइन र केमिकलयुक्त खानाहरू चाहिँ हामीले अहिले मार्केटमा छत्ताछुल्ल पाउँछ होइन। अब हामीले कुरा गरौँ जस्तै जङ्क फुडहरू भयो होइन, अहिले तपाईँले राम्रै खानाहरू पनि रेस्टुरेन्टहरू होटेलहरूमा खायो भनेपछि त्यसमा धेरै प्रिजर्भेटिभहरू युज गरिरहेको हुन्छ। हामीले त्यो बुझेका हुन्नौँ होइन, जानेका हुन्नौँ। हामीले खाँदाखेरि त एकदमै टेस्ट राम्रो लाग्छ, तर हामीलाई त्यसले कतिको असर पारेको छ भन्ने कुरा हामीले बुझेका हुँदैनौँ।
त्यसैले हाम्रो स्वास्थ्य सबैभन्दा अमूल्य धन हो। त्यही भएर हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्यलाई हामीले एकदमै राम्रोसँग केयर गरेनौँ भने चाहिँ हाम्रो जीवन बिग्रिन सक्छ साथीहरू। त्यसैले चाहिँ हामीले यस्तो लिङ्जी 2 in 1 black coffee use गरौँ होइन। अनि यस्तो प्रडक्टहरू युज गऱ्यौँ भने चाहिँ हामीले के हुन्छ त, हाम्रो जीवनमा कहिले पनि दुःख भन्ने कुराहरू भोग्नु पर्दैन कि साथीहरू होइन। यो मेडिसिन होइन है साथीहरू, यो एउटा पोषक तत्त्व हो जो हाम्रो शरीरको लागि यति आवश्यकता छ। यो किङ अफ हर्ब होइन, जस्तै आयुर्वेदिकको राजा हो यो। साह्रै जडीबुटीहरू हाम्रो विश्वमा जति पनि जडीबुटीहरू पाउँछ त्यसको राजा हो यो प्रोडक्ट। यो पोषक तत्त्व हो, यो मेडिसिन होइन है। यो चाहिँ बुझ्नु होला। तपाईँहरूले सोच्नु होला होइन, म त केही पनि बिमारी छैन होइन, केही पनि बिमारी नभएको मान्छेले कहाँ मेडिसिन खानु होइन, यत्रो दबाई खानु। यो दबाई होइन क्या, हामीले जुन डेली खान्छौँ नि दाल भात रोटी तरकारी सब्जी होइन, त्यसमा पाइने पोषक तत्त्वहरू यसमा पाइन्छ। तपाईँले जति पनि खानाबाट खाएको पोषक तत्त्वहरूले तपाईँको शरीरमा हानिकारक हुन सक्छ, किनकि तपाईँले त्यसमा मसलाहरू होइन, ओइल धेरै मात्रामा युज गर्नुहुन्छ र तपाईँले खाने र तपाईँको शरीरले मागे जति हुँदैन, त्यसमा मागेभन्दा ओभर लिमिट हुन्छ। त्यसैले हाम्रो शरीरमा धेरै नकारात्मक असरहरू पर्छ र त्यस्तो नकारात्मक असर नपरोस् भनेर चाहिँ हामीले के गर्नु पर्यो त, हाम्रो शरीरलाई केयर गर्नु पर्यो होइन। त्यसैले हामीले लिङ्जी 2 in 1 र आरजी जिएल र स्पिरुलिना युज गर्नु पर्यो। यो चाहिँ डिएक्सनको मास्टर प्रोडक्ट हो। यदि तपाईँहरूलाई पनि कुनै समस्याहरू छ अथवा तपाईँ स्वस्थ हुनुहुन्छ र पछि फ्युचरमा चाहिँ तपाईँको समस्याहरू केही नआओस् भन्न चाहनुहुन्छ भने आज नै यसलाई बाई गर्नुहोला है। यदि तपाईँलाई चाहियो भने तपाईँको घरमै पुग्छ, तपाईँले सम्पर्क गर्नुहोला हाम्रो डिएक्सन लाइफ केयरमा होइन। डिएक्सन लाइफ केयरको इमेलमा पनि तपाईँले पठाउन सक्नुहुन्छ र डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ होइन, युट्युबमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? अरू पनि यस्तै यस्तै भिडियोहरू लिएर डिएक्सन सम्बन्धी सम्पूर्ण भिडियोहरू यसै च्यानल मार्फत हामीले चाहिँ प्रस्तुत गर्ने गरेका छौँ। साथीहरू, तपाईँहरूलाई चाहिँ डिएक्सनमा केही गर्न मन छ होइन, आफ्नो जीवनलाई अलिकति गुणस्तर बनाउन मन छ भनेपछि चाहिँ हाम्रो डिएक्सन लाइफ केयर पेजलाई फलो गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। निरन्तर तपाईँहरूको माझ हामी आउने नै छौँ। अब अर्को भिडियोमा मिल्ने बाचा गर्दै र happy good morning DXN, happiness, wellness र वान वर्ल्ड वान मार्केटको यो अभियानलाई तपाईँहरूको माझमा प्रस्तुत गर्नको लागि मलाई यति धेरै भाग्यशाली र यस्तो एउटा वर्ल्ड फेमस प्लेटफर्ममा उपस्थित हुनको लागि आग्रह गर्नुभएको सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु। Happy good morning DXN, bye bye.